मजाले लगाइदिएको यी। मेरो 70-80 हजार हुन्छ स्यालेरी। 2 वर्षपछि हो? हजुर, 2 वर्ष। रोको रोको लास्ट त 1900 2000, प्राइभेटमा 27-28सम्म अब 1.5 लाख बढ्ने छ। हेलो साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ? Welcome back to my new vlog है साथीहरू। अनि आज चाहिँ म यसो हल्का फुल्का बाहिरतिर निक्लेको छु, के हुन्छ हेरौँ, छुट्टी छ। अनि पानी पनि बोकेर ल्याएको छु म चाहिँ, प्यास लाग्छ भनेर। म चाहिँ यसो अब बाहिरतिर जान लागेको छु, तर कहाँ जान्छु भन्ने थाहा छैन होइन। भिडियो हेरिरहनु होला। भाइ के छ, कता हो? ल घुम्न जाने आउनु त हो जाने हो? ल ल ल। भाइ पनि हाम्रै कम्पनीमा काम गर्छ। भाइ चाहिँ यहाँ अर्को यहाँ यता साइडमा बस्छ नि त, त्यही भएर यता हाम्रो रुममा गाडी आउँछ अनि त्यहाँबाट जान्छ काम गर्न। उसको चाहिँ ढिला ड्युटी रहेछ अहिले। बाटो काट्नुपर्ने हुन्छ यहाँ, बाटो काटेर। ल मैले चाहिँ अब एक कप चिया लिएँ। अब यो चियाले चाहिँ काम चलाउनु पर्ने हुन्छ कि, नास्ता केही रहेछ, जस्ट चिया खाएर जानु लागेको। अब अलिक बेलामा एकछिन पछि खानु पर्ला नास्ता चाहिँ, त्यस्तो खासै केही रहेछ कि। आज खाना पनि नबनायो नि त, खाना नखाइकन निक्लेको। अब हेरौँ के हुन्छ, कता कता गइन्छ साथीहरू है। साथीहरू लास्टै गर्मी बढेछ यार, आमा धेरै नै गर्मी बढेछ। म त टोपी लगाएको हो नि, हिँड्नु नसकिँदैछ अहिले। आधी घन्टा भयो गाडी आएको छैन, जस्ट वेटिङमा हो है। हाम्रो दुईजना भाइहरू पनि नेपाल जाँदैछ, 2 महिना लागि होइन, 2 महिनाको लागि जाँदैछ भाइहरू। ल हाई गर्दै एकचोटि।
Bye bye.
कति 2 वर्षपछि हो? हजुर, 2 वर्ष भाइहरू।
28 महिनाको। 28 महिनापछि।
28 महिनापछि भाइहरू जाँदैछ नेपाल। भाइहरू पनि आज यहाँ बर्दुबईतिर जानु लाग्यो अरे सपिङ गर्नुको लागि। गाडी आएन क्या यहाँ, गाडी कुरिरहेको गाह्रो छ लास्टै। खाना खाएको पनि छैन,
खाना छैन।
भोक भोके भनेपछि 2 महिना पुरा इन्जोय गरेर आउने होइन?
मस्त इन्जोय।
बाहिर मक्ख छुरी जानु पाएर। के अरे यो रेगुलर जो ट्राभल गर्छ नि दुबईमा, जस्तै हप्ता हप्तामा होइन, छुट्टी भएको बेलामा, त्यो चाहिँ हामीले बसै युज गरेको राम्रो हो कि। अनि यो ट्याक्सीमा चाहिँ एकदमै महँगो हुन्छ कि। किन महँगो हुन्छ भने यहाँको पेट्रोल भनेको सस्तो, 3 रुपियाँ पर्छ, लगभग 3 रुपियाँ समथिङ होला 1 लिटरको होइन। अनि ट्याक्सीमा चाहिँ सुरुमै 5 दिराम चार्ज लाग्छ नर्मल ट्याक्सीमा, अर्को ट्याक्सीमा त्योभन्दा बढी लाग्छ होइन। त्यही भएर हामीले चाहिँ यो पब्लिक बस चढेको राम्रो हुन्छ कि होइन। एसी हुन्छ मजाले, अब बस स्ट्यान्डमा एसी हुन्छ होइन मजाले। अब त्यस्तो खासै गाह्रो हुन्न ट्राभल गर्नको लागि चाहिँ। त्यही कहिले काहीँ कुर्नुपर्छ अलिक धेरै होइन, त्यही भएर। अब म चाहिँ कहाँ जान लागेको छु भने होइन, अब कहाँ भन्नु अब खै हेरौँ के के हुन्छ अब होइन। एक्लै हिँडेको छु। अनि रुममा नि कति बस्ने, अस्ति पनि छुट्टी भएको थियो, दिनभरि रुममा बसेको होइन, खाना पकायो खायो दिक्क लाग्यो। अनि आज नि अब आज चाहिँ मलाई आउनु त मन थिएन, त्यही पनि आइदियो कि। अब एक्लै हेरौँ के हुन्छ कसो हुन्छ भनेर चाहिँ म निक्लेको छु। तर कहाँ जान्छु भन्ने थाहा नै छैन। तर मलाई बिच पनि जान मन चाहिँ मन लागेको छ होइन, हल्का डुल्नु मन लागेको छ। अन्त सब भिडियो हेर्नु होला, दामी रमाइलो हुन्छ होला। रमाइलो नभए पनि रमाइलो मानेर हेर्नु होला साथीहरू। अनि अर्को कुरा के हो भने होइन, जस्तै हामी घुम्न गयौँ भने चाहिँ अब त्यस्तो होटल सोटल केही हुँदैन होइन, धेरै नै महँगो एक्सपेन्सिभ हुन्छ होइन। त्यही भएर हामीले चाहिँ अनि यो पानी सानीहरू अनि खानेकुराहरू चाहिँ हामीले अलरेडी नै क्याम्पिङ जस्तो गरेर जानुपर्ने हुन्छ होइन। अब यस्तो होइन, फ्रुट सुट चाहिँ हामीले किन्नुपर्ने हुन्छ, पानीहरू किन्नुपर्ने हुन्छ। मैले पानीहरू राखेँ होइन। अनि मैले सनस्क्रिन लिएको छु। अब के अरे अब के भन्छ, अब स्विमिङ गऱ्यो भने त लाउनु पऱ्यो, अनि स्विमिङ तर त्यति काम गर्दैन, यो चाहिँ सस्तै खालको हो होइन। त्यही भएर अनि यो सबै हामीले चाहिँ पुरा म्यानेज गर्नुपर्छ कि, रुमबाटै पुरा सेटिङमा निक्लिनुपर्छ कि, त गाह्रो हुन्छ नि त, भात पनि खाएको हुँदैन होइन। ए बाहिर निक्लेपछि यस्तो गर्नुपर्छ कि, यस्तो गरेर होइन चस्मा लगाएर चाहिँ टक्क निक्लिनुपर्छ फेरि, अलिक घामले पोल्दैन नि त, त्यही भएर। साथीहरू म चाहिँ यहाँ मेट्रो स्टेसन गएको हो होइन, यो चाहिँ मेट्रोकै लाइन हो होइन, पट्री हो होइन। अनि त्यहाँ बन्द रहेछ। अहिले चाहिँ म यहाँ घाँसै घाँस हिँड्दैछु, उहाँदेखि हिँडिसकेँ म, ल 5 मिनट हिँडेँ। यहाँ मल अफ इमिरेट्स भन्ने ठाउँ छ होइन, अनि त्यहाँबाट मात्र लाग्छ क्या मेट्रो, यो इक्विटीबाट लाग्दैन रहेछ। इक्विटी मेट्रो स्टेसन भन्ने ठाउँ छ कि, त्यहाँ चाहिँ त्यो मेट्रो स्टेसन चाहिँ बन्द रहेछ। त्यो चाहिँ सर्भिस गर्दै रहेछ। अस्ति त्यो पानी परेको थियो नि त, अनि त्यो पानीले चाहिँ हल्का त्यो के के बिगारेछ कि, त्यो अब त्यो मेसिनहरू चाहिँ के खराब भएछ, अनि सर्भिसिङ गर्दै रहेछ कि। त्यसो त कहिले भएको थिएन कि यहाँ दुबईमा। अनि मैले चाहिँ अब यहाँ अगाडिबाट गएर मेट्रो लिनुपर्ने हुन्छ है साथीहरू। गाह्रो चाहिँ टोपी सोपी लगाएर हेर तेरिका, त्यति गर्मी त छैन, ठिकै नर्मलै छ।
Wala to.
यिनीहरू पनि यहाँ के भन्छ जुमेरा बिच गएर आएको चाहिँ बिहानै 10:30 भनेपछि 10:45 हुन लाग्यो। अब यतिखेर यो टाइम पनि नर्मलै हो होइन। अब हेरौँ के हुन्छ। धेरै चाहिँ यहाँ फिलिपिनीहरू जान्छ कि बढी जस्तो खेल्न चाहिँ। ए पार्टीमा बेलुका त यस्तो रमाइलो हुन्छ कि होइन, खानासाना बनाएर लिएर जान्छ, जुस सुस बनाएर लिएर जान्छ, मजा हुन्छ कि।
A few moments later.
भाइजान जुमेरा बिच किधर से जाएगा? इधर से?
हाँ, पैदल जाएगा तो ये इधर से ऐसा जाएगा ना, पहला एक गली है, ड्रम पड़ा है, सीधा चले जाए।
हाँ हाँ, अच्छा उधर सीधा। Okay thank you. म चाहिँ यहाँ बसबाट ओर्लेर यहाँ बाटो बिर्सेछ के। यो जुमेरा बिच चाहिँ म धेरै पहिला आएको थिएँ, धेरै वर्ष पहिला के, एक वर्षै भयो होला। अनि अरू अरू बिचमा चाहिँ गइरहेको थिएँ, यहाँ चाहिँ अलिक कन्फ्युज भयो क्या मलाई। अनि जाँदैछु, एक्लै जाँदैछु यार, बिन्दास यार, कोही छैन साथी यार। यहाँ अब धेरै बिच छ, मरिना बिच छ होइन, यो जुमेरा भइहाल्यो, अनि लामिर बिचहरू छ, जुमेरा पनि धेरै धेरै छ यहाँ बिचहरू। यो बिच साइडतिर पनि यस्तो भिल्लाहरू बनाएर राखेको हुन्छ होइन, गाडीहरू हेर्नु त, सुजुकी गाडी, अनि के भन्छ यो BMW अगाडि गरेछ। यो कुन गाडी हो? लेक्सस। महँगो महँगो गाडी छ त यार। कस्तो मजाको भिल्लाहरू बनाएर राखेको क्या अगाडि हेर्नु त। टेम्परेचर अहिले कति छ भने अघि मैले हेरेको कति 31, 35 यस्तै कति छ कि। र म चाहिँ अब फाइनली आइपुगिसकेको छु टक्क लगाएर। यो चाहिँ ओपन बिच जस्तो साथीहरू, यहाँ त्यति मान्छेहरू नै छ, अलिक खाली खाली नै रहेछ। लुगा खोल्नु पनि हुन्छ, टक्क हल्का सनस्क्रिन पनि लाउनु पनि हुन्छ। मैले चाहिँ सानो ब्याग ल्याएको थिएँ, पोलिथिन माथि चाहिँ मैले यो ब्याग राखेको छु, म्याट ओछ्यान म्याट थियो त्यति ल्याइनँ। अब यसलाई टक्क यहाँ हाल्नु पर्ने हुन्छ। अब लुगा सुगा खोलेर चाहिँ टक्क इन्जोय गर्नुपर्छ। सनस्क्रिन लाउनु पर्ने हुन्छ, मुखमा त लगाइसकेँ, हल्का हातमा दल्नु पर्ने हुन्छ कि, हात कालो नहोस् भनेर लम लुम दल्नुपर्छ कि मजाले। अलिअलि पनि हात सेप हुन्छ नि त होइन। ए सेतै भयो त यार मामताको है, मजाले लगाइदिएको यी। अब गएर झाप्प डुब्नुपर्छ, मजा आउँछ। यहाँ त शीतल रहेछ क्या, त्यति गर्मी रहेछ। यो बिचतिर आएपछि त्यति गर्मी हुन्न, यहाँ चिसो समुद्रको यो के भन्छ हावा लाग्छ नि त यहाँ, त्यही भएर कतिको चिसो रहेछ यार, हेर्नुपर्ने हुन्छ। आहा, यस्तो हेर्नु त यहाँ नेपाली त म एक्लै रहेछु यहाँ त, अरू कोही छैन साथीहरू। आहा, क्या चिसो रहेछ पानी ल। आहा, क्या चिसो, मजा मजा बाबा दामी। क्या चिसो पानी यार। ओहो, दुईवटा बुढी रहेछ यहाँ। क्या चिसो त पुरा हिउँमा बसेको जस्तो रहेछ यार। म पानी तातो होला भन्ने ठानेको त एकदमै चिसो। यता मैले गोप्रो भिजाउँ क्या पानीभित्र, पानीभित्र त मैले कहिले खिचेको छैन, खिच्नु पर्ला क्या अब साथीहरू। अब हल्का यसो पुसअप हान्नु पऱ्यो। माछाहरू छ त्यहाँ चाहिँ, असला माछाहरू हेर्नु त यहाँ क्यामेरामा देखाएको छ कि छैन।
अब के खानुपर्छ, खानेकुरा नि मैले हल्का ल्याएको छु, त्यो धेरै चाहिँ ल्याएको छैन। जस्तै यहाँ सुनको बालुवा माछा मार्ने हो, माछा त माछा नि मार्ने मान्छे नै यो असलाहरू माछा टन्नै देखाएको थिएँ कि मैले माछाहरू त्यहाँ। अहिले मैले यहाँ असला माछा धन्नै समातेको उल्टोपट्टिबाटै फेरि। यहाँ त 1 घन्टा मजाले सुतिनुहुन्छ क्या। यहाँ त मान्छेहरू होइन के अरे त्यो डलप ल्याउँछ नि त, म्याटहरू ल्याउँछ, अनि एकछिन आधी घन्टा त्यो खेल्छ होइन, अनि मजाले सुत्छ के। यहाँ पछाडि हेर्नु त 2-3 घन्टासम्म मजाले सुत्छ। हामीले म्याट ल्यायो भने चाहिँ होइन मजाले एकछिन खेलेर खाएर होइन घाममा मजाले पल्टिनु मिल्छ कि, त मजा आउँछ। जुस ल्यायो भने जुस खाएर खाँदै खेल्यो भने एकदम मजा आउँछ। स्विमिङ गरेपछि नै एकदम भोक लाग्छ क्या, घामले आँखा हेर्नु नआउनु भएको। यो नि हेभी डाइट हो कि, यो नि पुरै चामलको हो, दामी। मिठो। जम्मा म एकजना मात्र नेपाली रहेछु, यहाँ त धेरै गोराहरू धेरै हुँदो रहेछ क्या लास्टै एकदमै के। अनि सकियो होइन, लास्टै भोक पनि लाग्यो। सबैजना सुतिरहेका छन् यहीँ मस्त घाममा तातो बालुवामा मजाले। कोही चाहिँ यस्तै हाफ पेन्टी लगाएर मस्तले यहाँ लाज साज भनेको केही छैन। अन्त गोराहरूलाई के को लाज हुन्छ र है, हामी नेपालीहरूलाई मात्रै लाज हुन्छ, गोराहरूलाई चाहिँ लाजै अलिक कम्ती नै हुन्छ कि। म त यहाँ अब के भन्नु, पेन्टी फेर्न यति गाह्रो भयो कि मलाई यहाँ अब हावा लागिरहेको थियो कि, त्यो मैले टावल ल्याएको सानो उडाएको उडै गऱ्यो। बल्ल बल्ल 1 घन्टापछि फेरि मैले भित्रको अन्डरवेयर क्या, भित्रको पेन्टी गाह्रो छ नि त। अरू अरू बिचमा चाहिँ यो बङ्गलादेशको होइन अनि यो पाकिस्तानको मान्छेहरू बढी आउँछ नि त। यो बिच चाहिँ मलाई ठिक लाग्यो क्या, किनकि यो प्राइभेट बिच जस्तो पनि छ होइन। मलाई चाहिँ केही भन्ला जस्तो लागेको थियो सेक्युरिटी गार्डले, अनि मलाई केही भनेन के। म चाहिँ हल्का सा भ्लगिङ बनाउँदै आइरहेको थिएँ नि त, अनि त्यसले चाहिँ सोच्यो होला नि त यसो अब नआएको होला दुबई भन्दा नै होला, मलाई चाहिँ केही गरेन। अब चाहिँ यहाँ आएर खेल्नुपर्छ। यहाँ चाहिँ बढी चाहिँ के भन्छ गोराहरू नै रहेछ क्या। कस्तो दामी ठाउँ के सिटी हेर्न यहाँ ल, त्यस्तो बवाल छ सिटी। बाबा है दामी छ यार, बब्बाल। ए बस स्ट्यान्ड त उहाँ पर पर्छ यार, टाढा छ साथीहरू। ओ हेर्नु त ल 5 मिनट लाग्छ। यस्तो गाह्रो छ कि दुबईमा अब घुम्नको लागि चाहिँ नर्मल मान्छेहरू होइन, जस्तै अब ठिकै ब्यालेन्समा काम गर्ने मान्छेहरू घुम्न चाहिँ अलिक गाह्रै छ। अब ट्याक्सी पनि युज गर्नुहुन्छ, तर ट्याक्सी चाहिँ हामी यस्तो होइन, अब दिनभरि फ्री हुन्छ नि त, अनि हामी ट्याक्सी युज गर्दैनौँ कि, बस नै युज गर्नुपर्ने हुन्छ कि, काम हुन्न नि त, काम केही छैन, अनि बस नै युज गर्नुपर्ने हुन्छ। साथीहरूले ड्युटीको लागि ड्युटीको बारेमा नि के भन्नु भन्छ, ड्युटीको बारेमा के भन्ने, अब त्यही हो, काम गर्नुपर्छ 12 घन्टा होइन, 12 घन्टा ड्युटी गऱ्यो, अनि हप्तामा के अरे 2 हप्तामा एक दिन छुट्टी हुन्छ, कहिले त 2 दिन छुट्टी हुन्न, कहिले त एक दिन नै हुँदैन छुट्टी, कहिले त एक दिन हुँदैन, एक महिना पुरै काम गर्नुपर्छ। खाना चाहिँ आफ्नै हुन्छ होइन, अनि बस्न चाहिँ कम्पनीको हुन्छ। यहाँ नि त यी बिचरा यहाँ डेलिभरी बोय मजाले घाम भएर धेरै बसिरहेछ। खाना आफ्नै हो, अनि कम्पनी चाहिँ के चाहिँ रुम चाहिँ कम्पनीले दिन्छ, अनि सेक्युरिटी बोन्सर हुन्छ। अब काहीँ सिसिटिभी हेर्ने काम हुन्छ, काहीँ अब गेटमा उभिने काम हुन्छ होइन, नेपाल जस्तै हुँदैन, यहाँ चाहिँ अलिक भिआइपी नै हुन्छ। अब काहीँ नर्मल ड्रेस हुन्छ, काहीँ सुट प्यान्ट हुन्छ, काहीँ नर्मल सर्ट प्यान्ट हुन्छ होइन, त्यस्तो हुन्छ। अनि स्यालेरी कति कति छ भन्नुहुन्छ कि, अब स्यालेरी मैले कसरी भन्ने, स्यालेरी भनेको यहाँ अब 1600, 1700, 1800, 1900, 2000 होइन, 2200, प्राइभेटमा 2700, 2800सम्म हुन्छ। अनि नन प्राइभेटमा चाहिँ सप्लाईमा चाहिँ त्यही हो 1800, 2000, त्यतिभन्दा धेरै हुन्न है, 2200सम्म हुन्छ। नेपाली 70-80 हजार हुन्छ स्यालेरी। नर्मल भनेको 70,000 नत्र 80,000, 90,000, अब काहीँ काहीँ 1 लाख, काहीँ काहीँ 1.5 लाख। अब अबुधाबीमा त अब पिएचबिटी हो, यहाँ चाहिँ सेरा हो है साथीहरू। तपाईँहरूलाई मैले यही भनिदिएको है।
मलाई कमेन्टमा भन्नुभएको साथीहरूले यसो कामको बारेमा भन्नु भनेको थियो, अनि त्यो मैले बनाइदिएको हल्का भिडियो। जुमेरा बिचको लोकेसनमा छु। अहिले यहाँको टेम्परेचर छ 35, ल हेर्नुहोस्। तै पनि त्यति गर्मी छैन, हल्का नर्मलै छ, चिसो छैन, किनकि यहाँ पछाडि साइडमा पिच भएर होला नि त, अनि नर्मलै छ साथीहरू। हेर्नुहोस्, यहाँबाट बुर्ज खलिफा पनि देखिन्छ, ल हेर्नुहोस्, यहाँ नजिकै छ। यो बुर्ज खलिफा जहाँको पनि देखिन्छ कि यहाँ लोकेसनमा। अहिले म यहाँ बस स्ट्यान्डमा छु। मैले कुर्नुपर्ने हुन्छ 81 बस नम्बर है। 81 बस नम्बर कुरेको 10 मिनट भएको, बसै आएको छैन। म अघि झुक्किएर चाहिँ होइन, ऊ त्यो बस स्ट्यान्डमा गएको कि यहाँ अगाडि छ नि, हेर्नु पनि, यसमा गएको थिएँ, त्यहाँ चाहिँ होइन रहेछ। अनि म चाहिँ यहाँ आएर कुरेर बसेको छु। ओपन घाम छ हेर्नुहोस्, यस्तै 35 छ अहिले, नर्मलै छ। यहाँ गर्मी भनेको चाहिँ 40बाट माथि पुग्यो भने चाहिँ म्याक्सिमम् गर्मी हुन्छ होइन। अहिले चाहिँ चिल पारा छ। यो एरियामा बस्दा चाहिँ मलाई काठमाडौँको भाइब्स आएको छ कि, बालेनको भाइब्स आएको छ। बालेनले यस्तै बनाउनु लाग्यो नि त, टक्क लाग्यो साथीहरू, यस्तै बनाउनु लाग्यो कि, दामी बनाउनु लाग्यो यस्तै। यहाँ त सुत्दै हुन्छ कि, यहाँ त मजाले टक्क लगाएर सुतिनु हुन्छ होइन। यस्तो छ हेर्नुहोस् सिन, बबाल छ नि त। यो हो दुबई। के दामी गाडी यार, गयो यार। ल बालेन भाइले चाहिँ अब, ए, बालेन भाइ रे, बालेन सरले चाहिँ अब 2084को इलेक्सनमा जितेर चाहिँ होइन, उ गरेर चाहिँ मन्त्री पड्काउनु भयो भने चाहिँ काठमाडौँलाई चाहिँ काठमाडौँ जस्तै बनाउनुहुन्छ के, दामी बनाउनुहुन्छ के। त्यसपछि त अनि यो दुबई अनि यो अरू अरू कन्ट्रीभन्दा चाहिँ केही कमै हुँदैन के। कति कुर्नु नि गाडी, मैले आधी घन्टा भइसक्यो गाडी आउँदैन। म अघि चाहिँ यहाँ मलाई यहाँ गाह्रो भयो, म उता बस्दाखेरि यहाँ गाडी आएको रहेछ, म उता कुरिरहेको थिएँ, गाडी यताबाट गयो, म पछि आएको थिएँ फेरि यहाँ। म कति कुर्ने यहाँ, हेर्नुहोस् न यहाँ यस्तो छ, मेरो के हालत भयो आज, म धेरै नै कालो भएँ। अब कति दिन हुन्छ गोरो हुनुलाई, कति दिन लाग्ने हो, गाह्रो छ साथीहरू, साथीहरू गाह्रो छ। खाडी मुलुकको जिन्दगी यस्तै छ साथीहरू। बस होइन त, बसको चस्मा हो कि टी सर्ट हो यो? बसको जुत्ता मैले ल्याएको थिएँ नेपालबाट अस्ति लास्ट टाइम आउँदाखेरि। ए राम, कति कुर्नु पर्ने हो मैले यो, गाह्रो भयो त लास्टै। ल साथीहरू, टेस्ला हेर्नु, टेस्ला पछाडि टेस्ला आइरहेछ, टेस्ला। आमामा, दामी छ नि टेस्ला गाडी यार, हेर्नु त यहाँ बवाल छ। यहाँ दुबईमा आएको छ नि त अटो ड्राइभर, अटो ड्राइभ हुने क्या टेस्ला। यहाँ अबुधाबीमा आएको थियो कि, केही पनि गर्नु नपर्ने कि, स्टियरिङ घुम्ने के, अब अटोमेटिक भनौँ नि त्यसलाई, ड्राइभर नचाहिने के, जस्ट ड्राइभरको सिटमा बसिनुहुन्छ मजाले होइन। त्यो स्टियरिङहरू के गर्नु नपर्ने, गियर चेन्ज गर्नु नपर्ने, सबै अटोमा के। अनि तपाईँको अब ट्राफिक स्राफिक म त अनि ट्राफिकहरूमा कसो रोक्छ भने सिग्नल ट्याक्क हुने, पुरै सेन्सरले चल्ने रहेछ के टेस्ला गाडी के। बवाल लाग्यो साथीहरू। के के निक्लिन्छ निक्लिन्छ यार यहाँ, अब बाँच्नु मात्र पर्छ, के के देखिन्छ देखिन्छ। ट्याक्सीमा जाउँ भने यहाँबाट 100 दिरामभन्दा घटी पुग्दैन मेरो क्याम्पसम्म, रुमसम्म जानलाई। 100 दिराम भनेको नेपाली 3700 रुपियाँ पर्छ, 3700 रुपियाँ। म किन 3700 रुपियाँ खर्च गर्नु भन्ने चाहिँ म यहाँ घाममा वेट गरिरहेको छु गाडीको होइन। दुबईमा त टेस्लै टेस्ला गाडी के, एकदम म्याक्सिमम् टेस्ला छ गाडी यहाँ। मेरो पनि टेस्ला छ यहीँ, दुई खुट्टे टेस्ला, दुई खुट्टे टेस्ला। खतरा रनिङ गर्छ नि टेस्लाले फेरि। कति हाँस्नु हो, आफ्नो कुरा सुनेर आफूलाई हाँस उठ्छ। आयो दुबईको ट्याक्सी अनि यहीँ। यसले चाहिँ म जान्छु कि भनेर हेर्न आएको होला। नहीं जाएगा, नहीं जाएगा। यहाँ मलाई यसले चाहिँ जान्छस् भनेर सोधेको के, मैं नहीं जाएगा, मैं गाडीमा जाएगा भन्दै कि यसलाई इसारा गर्दै थियो आओ भनेर। भएन, अब यहाँ लिफ्ट मार्नु पऱ्यो। अब यहाँ जुन गाडी आउँछ लिफ्ट मार्नु पऱ्यो, के गर्छ है त। ए रोको रोको भाइ रोको। ए ल गयो त, रोकेन यसले त, गाडी आएन फेरि। लिफ्ट लिने भने, लिफ्ट लिउँ भनेको गाडी एउटै आएन, सबै खाली छ त ल फेरि अहिले। के हो यस्तो? ओ रोको भाइ, ओ रोको रोको। ए अरबी रहेछ यो फेरि, रोक्ला जस्तो छैन, भिजेको छ त यार। अब यस्तो यस्तो गर्नु पर्ला जस्तो लिफ्टको लागि के यस्तो यस्तो। हेर बाइक कुदाएको, भोलि हिरो होन्डा बाइक रहेछ। म त फर्किन लागेको साथीहरू होइन, मेट्रो नि पाएन, अब यहाँ बस पनि पाएन, ट्याक्सीमा जाँदैछु। अब यहाँबाट कति 4-5 किलोमिटर भनेको छ, हेरौँ। ट्याक्सी नचढिकन सुकै पाएन साथीहरू। ल साथीहरू, म चाहिँ भर्खर रुम आइपुगिसकेँ। लास्टै गाह्रो भयो यार आज त। अनि के कस्तो लाग्छ भ्लग, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला होइन। अब अर्को भ्लगमा भेटौँला, त्यति बेलासम्मको लागि चाहिँ टेक केयर, टेक केयर, बाई बाई, जय नेपाल साथीहरू। यसो है त,